उजेली।
उजेली।
भाइ, तँलाई निकै गाह्रो भयो है। तँलाई गाह्रो भयो मैले कसरी हेरौँ?
भयो नि दिदी, मेरा शत्रुहरूले झन्डै मारे नि मलाई।
सधैँ रिस गरेर हुन्छ र यसरी? रिस खा आफू बुद्धि खा अरू भन्छन्, एक दिन राम्रो भइहाल्छ नि।
रिस नभएको भए म यति सोझो भाइलाई आइलाग्थेँ त? यी माथि आइलाग्ने भएको भए मैले पनि जानेको थिएँ।
त्यही ऊ माथि ऊ, ऊ माथि ऊ आइलाग्ने भएर त यस्तो अवस्था आइलाग्यो।
बाबु, सबै कुरा सम्झेर अब के गर्ने? दाइलाई निकै गाह्रो भयो जस्तो छ, बा हस्पिटल पो लाने हो कि?
मलाई पर्दा त हेरेन, यिनलाई पर्दा के हेर्नु म?
कस्ता कुकुर बिरालो भएको तिमीहरू, म पो बिचमा परेँ त।
म कसैलाई केही भनिनँ, मैले पाउने अंश पाए भो।
अरू त के छ र मसँग दिनलाई? अब मलाई मार, एक एक सापरा भाग लाऊ, डाँका हो।
सुन्नुभयो त दिदी, यसले के बोलेको?
उठ भाइ उठ, म लान्छु स्वास्थ्य चौकी, उठ।
पर्दैन दिदी, पर्दैन, बरु मरे नि उहीँ घरै मर्छु।
यस्तो घुड्की लडाएर पनि हुन्छ? हिँड्नु जाऊँ स्वास्थ्य चौकी।
ए बा।
के भयो होला है?
दाइ, त्यो परको चक्रे होइन? किन त्यसरी बसेछन्?
के भएछ दाइलाई?
हो त, चक्रे नै हो त। के भएछ त्यसलाई आज?
जाउँ जाउँ।
जाउँ जाउँ।
दाइ, के भयो तपाईँलाई? किन यसरी टोलाएर बस्नुभयो?
अनि तिमीहरू कता गएर आएको नि?
हामी त यसो गाउँ घुम्न भनेर निस्किएका, आउँदै थियौँ, तपाईँलाई टोलाएर बसेको देखेर यहाँ पसेको नि।
के भएछ भनेर आएको नि। तपाईँ यसरी टोलाएर बस्ने मान्छे त होइन।
खोइ भाइ, अचेल एकान्त मात्र प्यारो लाग्छ।
अब चाहिँ के होला जस्तो छ है, दाइलाई प्रेम रोग लाग्यो जस्तो छ।
मैले पनि त्यही अनुमान गरेको थिएँ, दाइले भनिहाल्यो। ल जाउँ दाइ हामी। चक्रे दाइ, धेरै नसोची बस्नु है, तपाईँले सोच्नु भएको कुरा पुरा हुन्छ।
भाउजू, के गर्न लाग्नु भएको बारीतिर?
ए बाबु पो आउनुभएछ। के गर्नु नि, हेर्नु नि यहाँ सबै किरा लागेछ भने खोर्सानीमा औषधि हाल्ने बेला भएछ। अनि गोरे बाबु कता जानु लाग्नुभएको फेरि?
कतै होइन भाउजू, म तपाईँलाई नै भेट्न सिधै यहाँ आएको। फेरि यस्तो कुरा पनि सोधिरहनु पर्छ र?
उसो भए भनिहाल्नु नि त, के सहयोग गर्नु पर्यो फेरि मैले त्यस्तो?
अब मैले कस्तो खेल खेल्न पर्ने मेरो घर परिवारको लागि भनेर सोध्न आएको नि भाउजू।
के खेल खेल्नु र फेरि? एउटै खेलले उठ्न सकेको छैन मान्छे, फेरि अर्को सोचिहाल्ने र?
कहाँ के भएको छ र भाउजू? मुख केही भएको छैन। अघि मलाई सरापेको देख्नु भयो भए तपाईँ जिल पर्नु। त्यसो भए आजलाई दोस्रो चाल केही नचाल्ने त?
पर्दैन पर्दैन, अहिलेलाई त्यतिले कान्न पुगेको छ, फेरि पर्यो भने सहयोग गरौँ।
त्यसो भए म घरतिर लागौँ मैले।
त्यसै गर्नु।
होइन, सबजना के चुपचाप लागेर बस्या?
जेठो बाठो भएपछि अंश बाँडफाँड गरेर दिनु पर्दैन?
यसलाई के को बाँडफाँड हो? भर्खर दाइ त तङ्ग्रिँदैछ, म बज्यालाई अंश बाँडफाँड चाहियो अहिले।
हामीसँग के छ र बाँडेर दिनु?
भएको कुरा खोजेको हो भाउजू, जे छ त्यो आजै चाहियो, अरू कुरा थाहा छैन मलाई।
माग्न जाऊ न गाउँमा आउँछ, मसँग के छ र, के दिनु छ र? आफू त बल्ल बल्ल बिरामी भएर यस्तो भएको छु, ल्याउन ढुङ्गा यसलाई मारिदिन्छु।
ल मार मार।
हो त्यस्तै हान्छु र मार्छु भन्नाले यो अवस्था आएको हो। तिम्रो घैँटोमा घाम लाग्दैन कहिले पनि, फेरि त्यस्तै अवस्था होला तिम्रो, याद गर।
तै डाकाले होला मलाई यस्तो गरेको पनि, नत्र अहिले यो उमेरसम्म कसैले छुन सकेको थिएन।
त पनि धेरै नबोल, उसै त बोल्न सकेको छैन।
त्यही त भनेको, तपाईँ पनि धेरै नबोल्नुहोस् न, हानेको तपाईँले देख्नु भएको छ र?
यो घरमा कसले कसलाई हानेको पत्तै पाउँदैन। मलाई पनि अंश अहिले नै चाहियो।
हे भगवान, म कहाँ गएर बसौँ?
होइन दिदी, के भएर कहाँ जाने भनेको?
यसरी झोक्राएर कति दिन बस्छौ? बरु स्वास्थ्य चौकीतिर जाऊ, हामी पनि सहयोग गरौँला।
त्यही त, हिँड्न सक्नुहुन्न भने म बोकेर लैजान्छु क्यारे।
बोकिस् तैँले, फेरि के भएको छ र यिनलाई? यो सबै नाटक हो। बरु तपाईँहरू आइसक्नु भएछ, हाम्रो घरको भागभन्डा लगाइदिएर जानुहोस्।
होइन है भाइ, हामीले के भाग लगाइदिनु, तिमीहरूको घरमा जे जे छ त्यही बाँडेर खाऊ न।
होइन है मरा हो, तिमीहरूलाई यति छिटो किन छुट्टिनु पर्यो? फेरि यति सानो सानो कुरामा पनि किन झगडा गरिरहन्छौ?
मलाई पनि अंश चाहियो, यिनीसँग बस्यो भने मार्छ होला पक्लक्कै पारेर।
दाइ, म अब कता जाउँ त? म त साह्रो अभागिन रहेछु नि।
तिमीलाई त बडा हाकिमले पालिहाल्छन् नि, तिमीलाई के को पिर? तर त्यो गलखेत चाहिँ मलाई चाहिन्छ जसरी पनि।
ए तँलाई गलखेत जतिखेर पनि त्यही भन्छ।
देख्नुभयो त दाइहरू, मलाई यिनीहरूले कस्तो भुरुमा हत्या पार्छन्। आजै अंश भनेछ, भोलि अंश भनेछ, आजै ले भनेछ, भोलि ले भनेछ।
त्यही त, हेर्नुहोस् न, देवर बाबुहरूले त हामीलाई मर्नु न बाँच्नु बनाइसक्नुभयो।
तिमीहरू धेरै कुरा नगर, अंश पनि भाग लाउने हो भने तिन दाजुभाइले बराबर पार, राम्रो नराम्रो सबै।
त्यही त भनेको दाइ, बारी पनि बराबर लाउनु पऱ्यो, खेत पनि बराबर लाउनु पऱ्यो। हामीले गाउँले भन्ने त त्यही हो।
काकाले भनेको कुरा एकदमै सही हो है।
तर यो घर चाहिँ दिदी पालेको भागमा पर्नुपर्छ।
यो दिदीलाई त म पाल्छु, यो घरमा म बस्नुपर्छ।
चुप लाग त, म हो कान्छो, मैले पाल्न पाउनुपर्छ यो दिदीलाई।
ए पालोलाई यो दिदीलाई घर बनाउनेलाई त्यत्रो दुःख गर्ने म, अहिले दिदीको न्युले घर चाहिन्छ तिमीहरूलाई, मेरो दिदी मै पाल्छु।
चुप लाग मर, अंश भनेको सबैले बराबर पाउनुपर्छ, तर दिदीलाई एउटा न एउटा त पाल्नै पर्यो।
दाइ, हजुरहरू बसेर कसले कति कति पाउँछ सबै भाग लगाएर छिटै दिनु पर्यो, म त्यसमा राजी छु।
ल ल, त्यसो भए हामी एकछिन घर गएर आउँछौँ, त्यसपछि कस कसलाई के के दिनुपर्छ हामी सल्लाह गरेर छुट्याइदिउँला।
तिमीहरू पनि सल्लाह गर, हामी पनि घर गएर आउँछौँ, कसलाई के दिने हो सबै गाउँले मिलेर सल्लाह गरौँला।
सही हो, म पनि गाउँतिर हल्ला गर्छु।
जाऊँ।
अनि दाइ, त्यो मानिक सन्तानले के गर्ने होला हौ?
के गर्नु नि, खेतबारी बराबर बाँडिदिने, नापेर किला ठोकिदिने।
हो काका, यिनीहरूको मामिलामा धेरै पढ्नु हुँदैन कि।
अनि दाइ, त्यो दिदीले चाहिँ दुःख पाउने हुन् कि?
त्यो कुराको विचार गरौँला नि। ओइ केटा, गाउँमा सबैलाई खबर गरेर आइज त।
हस् काका।
ल ल जाऊ।
अनि तिम्रो स्कुलको ड्रेस कहिलेसम्म सिलाइदिन्छ अरे त?
खै 2-4 दिनमा सिलाइदिन्छु भनेको थियो।
यसलाई कसले छुन सक्छ र, यस्ताले पढ्न पाएकी।
त्यसो नभन्नु न आमा, बहिनीले पढेर ठुलो मान्छे भएको हेर्ने रहर मलाई पनि छ। फेरि मैले जस्तै देश छोडेर जान नपरोस् भनेर बहिनीलाई चाहिँ पढाउनै पर्छ। अब मैले जस्तै दुःख भोग्न कसैले नि नपरोस् आमा।
यसले पढेर तँलाई यत्रो रास लगाइदिली, त ढुक्क परेर बस।
ठुलो मम्मी, म पढेर ठुलो मान्छे भएपछि पर्याएको जे पनि गर्न सक्छु। मलाई थाहा छ, हजुरले गाली गरे पनि कुटे पनि यहाँसम्म लिएर आउनु भएको छ। म हजुरको गुण कहिले पनि बिर्सिनेवाला छैन।
आमा, उजेलीले ठाउँ पाइन् भने धेरै प्रगति गर्छिन्। बरु यिनलाई पढाउनको लागि भए पनि म एक छाक मात्र भए नि खाउँला।
के के एक छाक खानेकुरा गर्नु, हामी के खानै नभएको मान्छे हो र?
ओहो, बुवाहरू पो आउनुभएछ, बस्नुहोस् न।
खै के बस्नु के उठ्नु, जता गए नि यो गाउँमा तनावै तनाव छ, के हुनु लाग्यो कुन्नि?
के भयो र दाइ, कता पुगेर आउनुभएको? हाम्रो हाकिम साहबलाई सोध्यो भने त जवाफ नआउला।
कता हुनु नि बुहारी, माथि मानेको घरमा गएर आएको, त्यहाँ त औँसको लडाइँ परिरहेको छ त।
अनि अंश त दिनै पर्थ्यो त दाइ, त्यो गोरेले अंश मागे निकै महिना भइसक्यो, कि त्यो मानेले मात्र खाने विचार गरेको त्यो घरमा?
चुप लाग, कुरै नबुझी नबोल। बरु दाइ तपाईँ घर गएर छिट्टै आउनुहोस्, त्यहाँ गएर तिनीहरू अंश बाँडिदिनुपर्छ।
ल ल हुन्छ, म घरमा गएर केही खाएर आउँछु अनि सँगै जाउँला।
ठुलो बुवा, हजुरहरू त्यहाँ गएर सबैको सामु नराम्रो चाहिँ नबन्नु नि फेरि।
हुन्छ नानी, हामी त त्यहाँ गएर यसो उभिने त हो नि।
ल म त हिँडेँ।
खै केही भए यसो खान पाए हुन्थ्यो।
जाउँ हिँड बहिनी, हामी पनि।
अब त्यो घर धर्मीको घरमा गएर पनि रोनाको ननिकाली भएन, यसो जानु पर्यो।
अनि कुरो के भयो त, अंश लगाए त?
कति छिटो अंश भाग लगाउन पुगेछन् तिनीहरू?
के भयो त, एक दिन अंश भाग लगाउनै पर्छ के अरे।
अनि बुवा, कसको भागमा के के पर्यो त?
कसले के पाउनु, कसैले केही पाएका छैनन्। टेकेर हामी मिलेर अंश भाग लगाइदिनुपर्छ।
तिनीहरूले जे जे भन्छन् त्यही त्यही भाग लगाइदिनु है बुवा, फेरि नत्र बिचमा अप्ठ्यारो पर्न सक्छ।
नमस्ते दाइ।
नमस्कार।
सीताले भनेको कुरा एकदम ठिक हो, अरूको बारेमा अघि नबढेकै राम्रो हुन्छ दाइ।
नानीले भनेको कुरा त ठिकै हो, तर दुवैले गलखेल खोज्छन्, यिनीहरूको चित्त बुझाउनु त गाह्रै छ है।
अब यिनीहरूको कुरा कसरी मिलाउनु त बुवा?
खोइ टेकबहादुर र म एकचोटि जानै छ, कुरा चाहिँ कसरी मिलाउनु होला?
तपाईँ धेरै जानिरहनु है अर्का घरको कुरा, तपाईँलाई के मतलब? लौ त हेरौँला कसरी जानु हुँदो रहेछ।
ठिक भने चनमतीले। ल है चनमती, आफ्नो परिवार कसरी मिलाउने हो मिलाउनु, म त यति भन्न आएकी हो नि।
तिमी चिप्लित नपार दिदी मुखले, यसको बानी सबै थाहा छ मलाई।
तँ लखमारो उ गर्छ, त्यो दाइलाई देख्न सक्दैनस्, सबै खान खोज्छ भाइहरू।
होइन कति झगडा गरेपछि तिमीहरू काम छैन तिमीहरूको?
यो त्यस्तै छ, बराबरी
हेर
बराबरी कि लगाइदिनु यिनीहरू देख्न सक्दैन दाइले त्यतिकै।
आफ्नो दाजुभाइ कहिले मिल्दैन, सधैँ झगडा मात्रै गरेका छन्। कसो तिमीहरू?
मिल्ने खालको भाइहरू हुनु पर्यो नि यिनीहरू। जहिले बटारेखा बटारेखा दाइलाई देख्न सक्दैनन्।
ए के गर्ने दाइ मैले?
अब जेठो बाटो बसी मिलाएर राखिदिनु पर्यो भाइहरूलाई।
भएको एउटा घर छ, कहाँ बस्छन् यिनीहरू?
जे जति भएको आफूले बाँडेर खानु पर्यो।
होइन दाइ, यिनले भनेको सुने पो, हामीले भनेको मोरे सुन्दैन।
पख न पख,
चुप लागेको बस्यो, सधैँ झगडा मात्रै गरेका छन्।
कस्तो बदमासी भएर भाइहरू क्या, दाइ मिलाइदिनु नि, बदमासी रकम तपाईँले मिलाइदिनु नि।
यता सुन्नु, यता सुन, अब तिमीहरूको घर भाँडा भाँडा के के छ सबै निकाल, हामी भाग लगाइदिन्छौँ।
जहिले झगडा
दे दे सबै गरेर निकाल्दे दाइ, मिलाइदिनु यो घरको झगडा।
तिमीहरूको सामान निकाल ल, हामी भाग लगाइदिन्छौँ।
हो आज चाहियो ल सबै निकाल।
जहिले कहिले दाइलाई मार्ला भनी डर।
भाँडा चिम्नाका त्यस्ता कुरा छोडिदियो, जसरी पनि मलाई गलखेत चाहिन्छ। बारी सारी तिमीहरू खाए खाओ, नखाए नखाओ मलाई मतलब भएन, नत्र म जान्दिनँ फेरि। अनि यो घर पनि मलाई नै हो, दिदी मैसँग बस्नुहुन्छ, म कान्छो पनि हो।
गलखेत पनि मलाई नै हो, यो घर पनि मलाई नै चाहिन्छ।
तेरो गर्दनले दुःख पाउला बुझिस्, याद गरिराख।
लठेरो देखेर कुटेको यसलाई?
मर्ने नि भयो है यिनीहरू, कति झगडा गर्दा
चुप लाग केटा। तिमीहरू दुइटैलाई अब फुट्या कौडी दिन म अब।
ए मर,
झगडा नगर,
ठुक्क मर। अब तिमीहरू घर फर्केर आउँदैन, तिमीहरू मरे नि मर जसै गर।
तेरीमा अलसिनी मरा हो, तिमीहरू गाउँछ तिमीहरू बाट, अब हामी आउँदैन फर्केर पनि।
तपाईँहरूको झगडा यसरी मिल्ला जस्तो छैन। हिँड केटा, पुलिस बोलाउँ।
हो, जाउँ, पुलिस बोलाउनु पर्छ, जाउँ। यिनीहरूलाई यत्तिकै छोड्नु हुँदैन।
ओहो, यसरी पुलिस बोलाएर ल्यायो भने त मेरो हरकत सबै थाहा हुन्छ। बरु दाजुसँगै मिल्न बेस होला, म फसेँ भने त बर्बाद हुन्छ। अहिले चाहिँ मिलेको नाटक गर्छु, पछि जे हुन्छ देखा जाएगा।
आजसम्म पुलिस चौकी गएको छैन, मैले के नै गरेको छ र? बरु दाजुसँग माफी माग्नु पर्ला।
यिनीहरू पुलिस चौकी गयो भने त पुलिसलाई बोलाएर ल्याउँछन्। आजसम्म कहिले चौकी गएको छैन, यत्रो इज्जतमा बसेको दाजुभाइ पनि कहिले झगडा गरेको थिएन। बरु यी केटाहरूलाई फकाएर सँगै राख्नुपर्छ।
तेरीमा बजिया हो, दाइसँग माफी माग।
बुढा, तपाईँ पनि भाइहरूसँग माफी माग्नु।
दाइ मलाई माफी गरिदियो, पुलिस चौकी नजाने।
माफ गरिदिनु दाइ,
हामीले गल्ती गरे हाल्यो, माफ गरिदियो,
माफ गरिदिनु,
माफ गरिदियो दाइ, माफ।
कसको दोष के लेखिएको छ तिम्रो भाग्यमा उजेली। उजेली। सानो उमेर ठुला सपना चुडिन्छन् एक एक गर्दै।
आफ्नै नामलाई सम्हाल्दै जिन्दगीसँग हर्दै जित्दै।
परदेशी बनेको बाल्यकाल खेल्न नपाएको जीवन।
अभावमै हुर्किएको मन अनाथ जस्तै यो मन।